सबैभन्दा पहिले एउटा कुरा गरौँ। जब हामी कसैलाई केही कुरामा रिक्वेस्ट गर्छौँ तब उसले नो भन्छ, सम्झनुहोस् कति नरमाइलो लाग्छ। अझै आफ्नै नजिकका मान्छेहरूले नो भन्छन् भने त निकै नमजा आउँछ। सिधा सिधा नो नो भन्ने बानीले हामीलाई नराम्रो संज्ञा पनि दिन सक्छ। कसैको विनम्र अनुरोधलाई पुरा गर्न सकिँदैन भने उसलाई नराम्रो तरिकाले नो पनि भन्न पाइँदैन। के अस्वीकार गर्ने त्यस्तो केही फरक तरिका छन् त? नो भन्नु साँच्चै राम्रो अथवा नराम्रो के हो त? के नो भन्ने त्यस्तो अलि सभ्य केही तरिका छन् त? आजको भिडियोमा यही प्रश्नको जवाफ दिइनेछ र भिडियोलाई स्किप नगरी पुराका पुरा हेर्नुहोला। भिडियो निकै इन्ट्रेस्टिङ र जानकारीमूलक हुनेवाला छ, त्यसैले भिडियोलाई एक बढी लाइक गरिदिनुहोस् र च्यानललाई फटाफट सब्सक्राइब गरिदिनुहोस्। Learn smart, be smart. आउनुहोस् आज केही फरक सिकौँ। Number 1, let me check my calendar. यसलाई फेरि सुनौ, let me check my calendar. सम्झनुहोस् तपाईँलाई कोही मान्छेले यो दिन यस्तो काम गरौँ है भनेर प्रस्ताव राख्दछ, तर तपाईँलाई त्यो दिनको प्लान के छ भन्ने कुरा याद छैन भने त्यति बेला प्रस्तावलाई सिधै नो नभनी let me check my calendar भन्नुहोस्। Number 2, I am afraid I can't. मान्नुहोस् तपाईँलाई एक छिमेकी साथीले एउटा म्याथमेटिकल प्रब्लम दिँदै यो गरिदिनुहोस् भन्छ, तर तपाईँलाई उक्त हिसाब आउँदैन भने नो भन्ने चलाखीपूर्ण तरिका हो I am afraid I can't. Number 3, oh I forgot it, I will try to recall it. यसलाई फेरि सुनौ, oh I forgot it, I will try to recall it. बिर्सनु हाम्रो एक स्वभाव हो। कहिलेकाहीँ फ्याट्ट केही सोद्धा आउने कुरा पनि त्यति बेला बिर्सिएर भन्न सकिँदैन। यति बेला नो I don't know भन्नुभन्दा oh I forgot it, I will try to recall it भन्दा अलि सभ्य देखिन्छ। Number 4, I am not the girl for you on this one. यसलाई फेरि सुनौ, I am not the girl for you on this one. यो तरिका विशेष गरी केटीहरूलाई सुहाउँछ। केटीहरूलाई जिस्काउने त्यस्ता केही केटाहरू अवश्य नै हुन्छन्। यस्तो जिस्किएको तपाईँलाई मन पर्दैन र तपाईँलाई राम्रो तरिकाले जवाफ दिन चाहनुहुन्छ भने यस सेन्टेन्सलाई खुलेर प्रयोग गर्नुहोस्। Number 5, I am sorry I couldn't help you. फेरि सुनौ यसलाई, I am sorry I couldn't help you. कहिलेकाहीँ हामी निकै हतारमा हुन्छौँ र त्यति नै बेला कुनै साथीले यस्तो सहयोग गर्नु पर्यो भनेर रिक्वेस्ट गर्छ। यति बेला सिधा सिधा नो भन्नुभन्दा सरी ल, हतारमा भएको कारणले मैले सहयोग हेल्प गर्न पाइनँ भन्ने उद्देश्यले यस वाक्यको प्रयोग गर्न सकिन्छ। Number 6, it will take some time. फेरि सुन्नुहोस् यसलाई, it will take some time. सम्झनुहोस् तपाईँको एक रिपेयरिङ सेन्टर छ। अब ग्राहकको सामान बनाउने तपाईँको काम हो। कहिलेकाहीँ केही सामान बनाउन अलि बढी समय लाग्दछ। यति बेला ग्राहकले सामान बन्यो त भनेर सोद्धा ठाडो नो भन्यो भने ऊ भड्किन पनि सक्छ। बरु राम्रो तरिकाले हुन्छ यो अलिकति बढी समय लाग्छ भन्नुहोस्, ग्राहक पनि खुसी, व्यवसाय पनि सफल। Number 7, sorry I have to go this way. यसलाई फेरि सुनौ, sorry I have to go this way. मान्नुहोस् तपाईँ बाइकमा अफिस जाँदै हुनुहुन्छ र बाटोमा एउटा व्यक्तिले रोकेर लिफ्ट माग्छ, तर तपाईँ जाने बाटो र उक्त व्यक्ति जाने बाटो फरक छ। यदि लिफ्ट दिनु नै भयो भने पनि तपाईँ अफिसमा निकै लेट हुनुहुन्छ। यस्तो अवस्थामा नो भन्ने स्मार्ट तरिका हो sorry I have to go this way. Number 8, unfortunately I am sick. फेरि सुन्नुहोस् यसलाई, unfortunately I am sick. Suppose साथीले तपाईँलाई कुनै नयाँ ठाउँ घुम्न जाउँ भन्दै फोन गर्छ, तर तपाईँलाई त्यति नै बेला सन्चो हुँदैन। यति बेला नो भनेर साथीलाई किन स्याड बनाउने, बरु भन्नुहोस् unfortunately I am sick. Number 9, it's not a good idea for me. यसलाई फेरि सुनौ, it's not a good idea for me. कोही व्यक्तिलाई एउटा चिज मनपर्छ भने सोही कुरा अर्को व्यक्तिलाई मन नपर्न पनि सक्छ। सम्झनुहोस् तपाईँलाई पोर्क मन पर्दैन, तर साथीले पोर्क खाम कि खाम भन्छ। अब यति बेला नो भन्ने बेस्ट आइडिया हो, it's not a good idea for me. Number 10, ask this to him, he will do it for you, अथवा ask this to her, she will do it for you. हामीलाई सबै कुराको बारेमा जानकारी त हुँदैन, तर पनि कसैले यस्तो काम गरिदिनु न भनेर अनुरोध गर्दछ। यति बेला तपाईँलाई थाहा छ कि उक्त काम तपाईँले चिनेको कुनै साथीले गर्न सक्छ। त्यति बेला डाइरेक्ट नो भन्नुभन्दा यो वाक्यलाई प्रयोग गर्नु सभ्य देखिन्छ। एक मिनट, माथिका नो भन्ने 10 तरिकामध्ये तपाईँलाई सबैभन्दा बढी कुन मन पर्यो? तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। Let's continue. Number 11, sadly I have something else. यसलाई फेरि सुनौ, sadly I have something else. मान्नुहोस् तपाईँ एक महत्त्वपूर्ण काममा व्यस्त हुनुहुन्छ। त्यति नै बेला कसैले लौ न यस्तो काम गरिदिनु पर्यो भन्छ भने यति बेला नोलाई रिप्लेस गर्ने स्मार्ट तरिका हो sadly I have something else. Number 12, not today thanks. फेरि सुनौ, not today thanks. सम्झनुहोस् तपाईँको एक साथीले आज फिल्म हेर्न जाम भनेर फोन गर्छ, तर तपाईँ आज अर्कै काममा हुनुहुन्छ, बरु अर्को दिन जाउँला भन्दै नो भन्ने स्मार्ट तरिका हो not today thanks. Number 13, I can't, I have another task to complete. यसलाई फेरि सुनौ, I can't, I have another task to complete. काम गर्दै गरेको बेला यो काम गर्दै ऊ काम गर्दै भन्दै विभिन्न व्यक्तिहरू आइराख्छन्, तर हामी अर्को महत्त्वपूर्ण काममा व्यस्त हुन्छौँ भने यति बेला नोलाई रिप्लेस गर्ने अर्को बेस्ट आइडिया हो I can't, I have another task to complete. Number 14, unfortunately it's not a good time. यसलाई फेरि सुनौ, unfortunately it's not a good time. मान्नुहोस् यति बेला पानी परिरहेको छ र तपाईँको एउटा साथीले स्विमिङ गर्न जाउँ भन्छ। अब यति बेला नो भन्नलाई प्रयोग गर्नुहोस्, unfortunately it's not a good time. Number 15, we appreciate the offer however. फेरि सुनौ, we appreciate the offer however. यो फर्मल कन्डिसनमा प्रयोग गरिन्छ। कहिलेकाहीँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न अफरहरू आउँछन्, तर सबै अफर एकैपटक स्वीकार गर्न सकिँदैन। यस्तो बेला अफर अस्वीकार गर्ने उत्तम तरिका हो we appreciate the offer however. Number 16, I would love to but I can't. फेरि सुनौ, I would love to but I can't. सम्झनुहोस् साथीले प्याराग्लाइडिङ गरौँ भन्यो, तर तपाईँलाई डर लाग्छ। अब यति बेला नो भन्ने राम्रो तरिका हो I would love to but I can't. Number 17, my body says yes but my heart says no. फेरि सुनौ, my body says yes but my heart says no. ज्यानले त हुन्छ भन्छ तर मनले मान्दैन भन्ने साहित्यिक र रमाइलो तरिकाले नो भन्ने तरिका यसलाई लिन सकिन्छ। Number 18, thanks for thinking of me but I can't. फेरि सुनौ, thanks for thinking of me but I can't. तपाईँले त अवश्य नै यो काम गरिदिनुहुन्छ होला भनेर आउने केही व्यक्तिलाई मैले पनि सक्दिनँ नि भन्दै राम्रो तरिकाले नो भन्ने तरिका हो thanks for thinking of me but I can't. Number 19, I wish I were able to help you. फेरि सुनौ, I wish I were able to help you. मानौ तपाईँको एक साथी आर्थिक सहयोगको लागि आउँछ, तर तपाईँसँग उसलाई सहयोग गर्ने पैसा नै हुँदैन। यति बेला साथीलाई तिमीलाई आवश्यक परेको बेला सहयोग गर्न पाइएको भए भनी नोको सट्टामा यसलाई प्रयोग गर्नुहोस्। Number 20, maybe another time. फेरि सुनौ, मेबी अनादर टाइम। अहिले सहयोग गर्न सकिएन, सम्भवतः अर्को पटक गर्न सकिएला भन्दै रिक्वेस्टलाई नो भन्ने एक चलाखीपूर्ण फ्रेज हो मेबी अनादर टाइम। वेल, यी त थिए नो भन्ने टप 20 स्मार्ट तरिकाहरू। Now this time is for smart bonus. Let's begin. Bonus number 1, ना। फेरि सुनौ यसलाई, ना। Bonus number 2, N to the O. यसलाई फेरि सुनौ, N to the O. Bonus number 3, I am slammed. एकपटक फेरि सुनौ यसलाई, I am slammed. हवस् त, आजको विषय यहीँ समाप्त भएको छ। भिडियो सम्बन्धी केही सल्लाह सुझाव छ भने कमेन्ट गर्न नभुल्नुहोला। यस्तै स्मार्ट इङ्ग्लिस नेपालीमा सिक्न चाहनुहुन्छ भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरी प्लेलिस्टमा गई यस्तै इन्ट्रेस्टिङ र जानकारीमूलक विषयहरू हेर्नुहोला। फेरि अर्को यस्तै स्मार्ट विषय लिएर अवश्य नै आउनेछु। Learn smart, be smart. नमस्ते।